ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आज हामी अत्यन्त पावन भगवती जो श्री स्वस्थानी जगदीश्वरीको कथालाई श्रवण गर्न उपस्थित भएका छौँ र हामीले 13 अध्यायसम्मका सम्पूर्ण प्रसङ्गहरूलाई श्रवण गरेर आज 14 अध्यायतर्फ प्रवेश गर्दैछौँ। आउनुहोस्, चन्दन फूल सबै कुरा लिएर हात जोडेर भगवती आमाको प्रार्थना पुष्पाञ्जली मन्त्रद्वारा गरौँ। हजुरहरू सबैजनाले सँगै पुष्पाञ्जली भन्नुहोला। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर सबैजनाले भगवती स्वस्थानी मातालाई चढाइदिनुहोला र नमस्कार गर्नुहोला। र अब आजको पाठतर्फ हामी प्रवेश गर्दछौँ र भगवती आमाको यसरी पुष्पाञ्जली गरेर पाठलाई श्रवण गर्नाले घर परिवार सबैमा सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। तसर्थ यहाँहरू सबैजना स्वस्थानी भगवती आमाको स्मरण गर्दै अत्यन्त भक्ति र श्रद्धाले युक्त भएर आजको प्रसङ्गलाई श्रवण गर्नुहोला भन्न चाहन्छु। र त्यसैगरी गौरी शङ्कर कैलाश प्रवेश वर्णन भन्ने प्रसङ्गमा आज हामी रहेका छौँ। तसर्थ आउनुहोस्, आजको प्रसङ्गतर्फ सुरुवात गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज हजुरलाई प्राप्त गरेँ भनी महादेवको हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्दछु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुनेछ। तसर्थ हे भगवान, हामीलाई कृपा गरेर सम्पूर्ण संसारमा रहनुभएका जनहरूलाई कृपा गरेर हजुरले केही बताई बक्सनुहोस्, आज्ञा गरिदिनुहोस् भनेर पार्वती आमाले भगवान शिवलाई यसरी भन्नु भइसके पश्चात भगवान शिव पार्वतीको यस्तो वचन सुनेर भन्नुहुन्छ, हे पार्वती, तिमी दुखी दरिद्रीका उपर तिमीलाई यत्रो दया भएपछि उपाय बताउँछु सुन भनेर उपाय बताउन लाग्नुभयो।
पहिले अश्वत्थामा ऋषिलाई डाके रसाताल पातालमा पठाऊ, वहाँ उनले प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामालाई बोलाएर पठाउनका निमित्त आफ्नो शिष्यलाई पठाउनुभयो, आफ्नो गणलाई पठाउनुभयो। तब अश्वत्थामा ऋषिलाई शिष्य लिएर आउनुभयो। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस् भनी। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसाताल पातालमा जाऊ, वहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुन्छ भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइदिनुभयो र जाऊ भनी बिदा पनि दिनुभयो। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसाताल पातालमा जानुभयो। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कतिकी चतुरी रहिछिन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई पार्वतीले नदेखी यताउति खोजी गर्दै हिँड्न लाग्नुभयो। कहीँ पनि पाउन सकिनन् र अति चित्ताकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, म मन परिन कि लुक्न जानुभयो? के कारण पर्न गयो कि मलाई छोडी कतै अन्त जान लाग्नुभयो कि? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लाग्नुभयो, मनले भन्न लाग्नुभयो, मनले विचार गरेर मन्थन गरेर भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप फेरि अर्कै रूपले वन विहार गर्न जानु पर्यो भनी तहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गए किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। यस्तो प्रकारले भगवान शिवले अनेक प्रकारका लीला रचाउँदै पार्वती कतिको बाठी हुनुहुँदो रहेछ भन्ने विचार गर्नका निमित्त आज मनमा नै विचार गरेर आफूले आफैलाई भन्दै अनेक प्रकारका तर्क वितर्कहरू चलाउँदै त्यहाँबाट श्लेष्मान्तक वनतर्फ गएर किराँत स्वरूपलाई धारण गरेर महादेव यताउता हिँड्न थाल्नुभयो। महादेवलाई पार्वतीले फेरि देखेनन् र मनमा साह्रै नै अत्यन्त पीडा हुन गयो। अत्यन्त दुःख मानी महादेवले मलाई किन छाडेर जानुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धारण गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडिरहेको ध्यान दृष्टिबाट थाहा पाउनुभयो र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूपधारी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भए श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षका छायामा आई बसिरहिन्। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्तै राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यो वनमा के गरेर बसिरहेकी छेउ? यत्रो ठुलो भयानक जङ्गलको बीच छ, तसर्थ किन यहाँ आई बसिरहेछौ? तिमीलाई डर पनि लाग्दैन कि के हो? यो अघोर वनमा वनजन्तु बाघ हात्तीको भय पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो कुराको वृत्तान्त मलाई भन। यति किराँत रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वती श्री महादेव यिनै हुन् भनी चिनी मनमनैले दण्डवत प्रणाम गरिन् र श्री महादेव कस्ता तरहसँग आउनु भएको थियो भने बायाँ हातमा धनु लिएको, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेको, सर्पको गहना लगाएका।
महाभयंकर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किरात, म यहाँ आएर बसेको धेरै वर्ष भयो। किरातिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही पनि लाग्दैन, तपस्या गरी बसिरहेको छु भनेर भनिन्। यस्ता तरहसँग दुई स्त्री र पुरुषको अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवका वचन सुनि श्री पार्वती भन्नुहुन्छ, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, एक्लै यस्तो वनको बीचमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बुबा सब बिर्सन्छन्, त्यसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीका वचन सुनि किरात रूप महादेवले, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुष त्यस वृक्षका मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलेनाथ यसै बसी दिन भुक्तान गर्न पनि सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईले याद नराख्दा हामी ब्रह्माण्डका विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उपर भने म यहाँ आएको कुरा केवल कसैलाई पनि थाहा छैन, केवल पार्वतीले विचार गरिन् कि भन्ने यस्तो मनमा नै सोची। यसो विचार गरी यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने हुनन् भनी चुपचाप लागे। किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अब यसरी खोज्दै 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 तब पार्वतीले पनि अनेक तरिकाले केही थाहा नपाए झैँ फलफुल टिपी खान लागेको जस्तो नाटक गरेर बस्नुभएको थियो र किराँत रूप श्री महादेवले त्यहाँ पुगी, सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाई लागेर किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो कि मैले त महादेव बाहेक अरू स्वामी तुलाउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे तिमीलाई सराप गरी म हत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी यसो भन्छौ भने उनै महादेव म हुँ। वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याए हेर भनी ज्योति स्वरूप धारण गरी दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महातारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई पार्वती पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब मैले कसो गरौँ भनी लाजमानी अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनमा उत्तर भागमा गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किरातेश्वर शिवलिङ्ग भइरहेका चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गरिन् र यस्तो प्रकारले शिवलिङ्गको ध्यान गरी वस्त्र, अनेक प्रकारका फलफुल, मिठाई, धूप दीप, नैवेद्य आदि चढाएर पूजा गरी तपस्या गरेर बसिरहिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसले सबै दुःख नाश होला, त्यसको सम्पूर्ण दुःख कष्ट बाधाहरू नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि, भनी कुमारले आज्ञा गर्नुभयो। तहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वती तपस्या गरेको देखि महादेव प्रसन्न भई हस्याइलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिए। तब जगन्माता पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिइरहनु भएको? म हजुरको मन परिन कि भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव बहुत खुसी भई पार्वतीकन अङ्कमाल गरी आफ्ना काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घरमा जानुभयो। यस्ता तरहसँग महादेव पार्वती आएकादेखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पक्वान्न तयार गरी भोजन गराउनुभयो। तहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ र कैलाश जाउँ, तिम्रा बाबा मातारी छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली जानुभयो। र महादेवले हिमालयसँग यो आज्ञा गरे कि हे पिताजी, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईले आज्ञा दिए कैलाश जाने थिए। महादेवले यस्ता प्रकारले पिता भनी यस्ता वचन बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तोष भई महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाई हुनुहुन्छ, तपाईले अज्ञानले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, यो मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, तपाईको भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भनी महादेव पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेमा समुद्रलाई आनन्द भए थियो, त्यस्तै तपाई दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यापित गरी बस्ने यस्ता तपाईलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्कियो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठका राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रहन गयो। यस्ता तपाईलाई कोटि कोटि नमस्कार गर्छु हे विश्वम्भर। फेरि आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ हे परब्रह्म। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईको सामग्री कस्तो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग तादो, विष्णु बाण गरी मार्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ हे युगेश्वर। ब्रह्मा पनि तपाई, स्थावर पनि तपाई, जङ्गम पनि तपाई, यम पनि तपाई नै हुनुहुन्छ, नारायण पनि तपाई नै हुनुहुन्छ, सत्व रज तम त्रिगुण पनि तपाई नै हुनुहुन्छ, मृत्यु पनि तपाई नै हुनुहुन्छ, काल पनि तपाई नै हुनुहुन्छ, गुणका गुण पनि तपाई नै हुनुहुन्छ, देवता पनि तपाई नै हुनुहुन्छ, अनाथका नाथ पनि तपाई नै हुनुहुन्छ, विश्वरूपका पनि तपाई आफै हुनुहुन्छ, आदि अन्त नभएका पनि तपाई नै हुनुहुन्छ, अष्टवसु पनि तपाई नै हुनुहुन्छ, द्वादशादित्य पनि तपाई नै हुनुहुन्छ, दिक्पाल पनि तपाई नै हुनुहुन्छ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेको पनि तपाई नै हुनुहुन्छ। हे वृषभध्वज, तपाईको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि जति क्षमता छैन भने म कसरी गर्न सकुला र यस्ता तरहले नाना स्तुति गरेको सुनि महादेव सन्तुष्ट भई हास्याइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भई सदा मेरो भक्तिमा चित्त लगाई कैलाशपद आए। अब हामी जान्छौँ भनी हिमालय पर्वत मेनका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगण सहित भई आनन्दले रहनु भएको प्रसङ्ग अगस्त्य ऋषिलाई कुमारजीले वर्णन गर्नुभएको थियो। सोही प्रसङ्ग मैले पनि पुस्तकका माध्यमबाट हजुरहरू जति पनि सुनेर बस्नुभएको हुनुहुन्छ उहाँहरू सबैलाई वर्णन गरे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव कैलास प्रवेशो नाम चतुर्दशोत्सवः।
ओम श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। अब सबैजनाले चन्दन फूल लिएर हात जोडी बक्सेला र अन्तिमको पुष्पाञ्जली भगवती आमा स्वस्थानी मातालाई स्मरण गरेर सम्पूर्ण जीवनमा आइपरेका दुःख बाधाहरू सबै हराइदिनुहोस् हे प्रभु, हे भगवती, हे आमा भनेर अन्तर्मनदेखि नै भित्रबाट भक्ति गरेर फुल लिएर हात जोड्नुहोला। अवश्य पनि भगवती आमा प्रसन्न हुनुभयो भने तपाईले गर्नुभएको यो प्रातःकालीन भक्तिबाट प्रसन्न हुनुभयो भने अवश्य पनि तपाईका सम्पूर्ण दुःख दर्द व्यथा अनेक प्रकारका तनाव आदि सम्पूर्ण कुराबाट उद्धार गरेर हजुरलाई सत्मार्गतर्फ डोराइदिनु हुनेछ। हाम्रो बुद्धि विचारलाई पनि परिवर्तन गराइदिनु हुनेछ। तसर्थ भित्रबाट भक्तिको उदय गरेर हजुर सबैजनाले मसँगै प्रार्थना मन्त्र गर्नुहोला, पाठ गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी देव्यै नमो नमः भनेर यसरी स्वस्थानी माता भगवतीलाई चढाइदिनुहोला। चन्दन फूल पुष्प धूप दीप नैवेद्य आदि सबै गरेर पूजन गर्नुहोला र यसरी दान दक्षिणा सबै कुरा चढाएर हे माता हजुर प्रसन्न हुनुहोस्, हाम्रो सम्पूर्ण दुःख बाधा सारा सबै कुरालाई हरण गरिदिनुहोस् भनेर यसरी हजुरले स्वस्थानी मातालाई ढोगिदिनुहोला र ढोगिसके पश्चात हजुर सबैजनाले प्रसादीलाई पनि ग्रहण गर्नुहोला। र त्यसपछि हजुरहरू कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कमेन्ट गरेर सल्लाह र सुझाव समेत दिनुहोला भन्दै आजको यो प्रसङ्गलाई हामी परिपूर्ण गर्नेछौँ। हजुरहरू सबैलाई स्वस्थानी माताको कृपा वर्षियोस्। हस्त नमो नमः। ओम नमः शिवाय। हर हर महादेव।